नमस्कार। सब तपाईहरुलाई सर्वविदित भएकै कुरा हो, नेपाली भाषाले मान्यता पाएको कति वर्ष भयो, कसो भयो भनेर। अब विशेष गरेर यसपालि पनि 33औं भाषा दिवस हामीले दार्जिलिङ पहाड, जिटिए जुन समस्त क्षेत्रहरूमा जहाँ जहाँ नेपालीहरू छन् यस वर्ष उल्लासका साथ भाषा दिवस सधैँजसो मनाउँदै आइरहेका छौँ र मिरिकमा पनि यसपालि बृहत् रूपमा मिरिक महकुमा स्तरीय नेपाली भाषा मान्यता दिवसको आयोजना हुने भएको छ। र त्यसर्थ आज हामीले भाषा दिवस आयोजनाको हेतु आयोजक समिति पनि गठन गरेका छौँ र विशेष गरेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको आधिकारिक र सप्ताहव्यापी कार्यक्रमहरू पनि यस कार्यक्रमसँग निहित छ र जिटिए यहाँको स्थानीय सरकारसँग सहकार्य गरेर हामीले मिरिक महकुमामा यसपालिको भाषा दिवस 33औं भाषा दिवस मनाउने हामीले जोहो गरेका छौँ। र विशेष गरेर यस भाषा दिवसमा विभिन्न शैक्षिक संस्थानहरू, सामाजिक संस्थानहरू, त्यसै गरेर साहित्यिक संस्थानहरू र आम सरोकारसँग जोडिएका विभिन्न मानिसहरूसँग लिएर यसपालिको भाषा दिवस हामीले विविध कार्यक्रमका साथ आयोजना गर्ने एउटा निश्चय आज हामीले गरेका छौँ। र कार्यक्रम यही 24 अगस्तको दिन हामीले विभिन्न समयहरूलाई पाएक पारेर तपाईहरूको समयलाई उपयुक्त ठानेर हामीले यसपालिको भाषा दिवस जुन कार्यक्रम छ, हुन त भाषा मान्यता त हामीले 1992मै पाइसकेका हौँ। अब हामीले दिवसहरू मनाउने जुन 93देखि गर्दै आउँदैछौँ र जुन दिवस छ हामीले यसपालि यही 24 अगस्तको दिन मिरिकमा, यस मिरिकको अडिटोरियममा गोपाल योन्जन जुन सभागृह छ त्यहाँनिर हामीले आधिकारिक कार्यक्रम गर्छौँ र विविध यो सप्ताहव्यापी मिरिकका अन्य स्थानहरूमा हाम्रा अभियानका रूपमा यो कार्यक्रम हामीले सुरु गरेका छौँ। हामीले कार्यक्रम एउटा निश्चित कोठामा मात्रै नभएर यो समितिले, यो भाषा आयोजन जुन समिति आज गठन भएको छ यसले व्यापक रूपमा हामीले विभिन्न स्थानहरूमा भएका भुलहरू, बोर्डहरू जस्ता कुराहरू छन् त्यसमा भएका भुलहरू हामी भुलै भुलमा बसेर विगत वर्षहरूमा कार्यक्रम गर्दै आएका थियौँ। तर यसपालिदेखि भने हामीले ती भुलहरूलाई सच्याएर पनि, ती तक्निकी कुराहरूलाई सच्याएर पनि यस आजको जुन आयोजक समिति छ यसले बृहत् रूपमा आम जन सरकारसँग जोडिएका कुराहरूसँग जोडेर हामीले भाषा दिवस मनाउने निश्चय गरेका छौँ। त्यसको लागि तपाईँहरूको पूर्णत सहयोग चाहिन्छ। विशेष गरेर आम मानिसहरू, जुन साधारण मानिसहरू हुनुहुन्छ जसले नेपाली भाषा सपनामा देख्नुहुन्छ, विपनामा बोल्नुहुन्छ, उहाँहरूलाई पनि म यही आग्रह गर्न चाहन्छु कि यस जुन भाषा दिवस सप्ताहव्यापी रूपमा मिरिकमा आयोजना भइरहेको छ यसको लागि तपाईँहरू समस्त नै घर परिवारदेखि लिएर चासो जुन राखेर यस कार्यक्रमलाई, यस समितिलाई, यस पर्वलाई तपाईँहरूले पनि साथ सहयोग दिनुहुन्छ भन्ने अपेक्षा राख्दै म तपाईँहरूलाई यहाँबाट नै औपचारिक रूपमा अथवा अनौपचारिक रूपमा तपाईँहरूलाई कसैलाई कार्ड आए पनि नआए पनि तपाईँहरूलाई यही मञ्चबाट, यही मिडिया मार्फतबाट म सर्वसाधारणमा म एउटा निमन्त्रणा पनि सचिवको तर्फबाट, मिरिक महकुमा स्तरीय यस भाषा दिवस आयोजनाको तर्फबाट म हजुरहरूलाई आमन्त्रण पनि गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। आइदिनुहुन्छ भने हामी सबै समिति अपेक्षा पनि साँचेका छौँ।